बोलिए श्री प्राणनाथ प्यारे की जय। हाम्रो जाति एउटै हो, हाम्रो उत्पत्ति एउटै हो, हैन? हाम्रो जुन सबै कुरा एउटै छ, तर पनि हामी एक आपसमा झगडा गरिरहेको छौँ, कुनै न कुनै कारण बनाएर हामी झगडा गरिरहेको छौँ। र आज संसारमा के भइरहेको छ? झगडै मात्रै भइरहेको छ। जता गयो त्यतै झगडै मात्रै छ, अशान्ति नै मात्रै छ, शान्ति कहीँ पनि छैन छ। मुस्किल मुस्किलले हामी शान्ति खोज्दै मन्दिरमा पुग्छौँ, मन्दिरमा पनि शान्ति छैन। मुस्किल मुस्किलले हामी शान्ति खोज्दै चर्चमा पुग्छौँ, त्यहाँ पनि शान्ति छैन। मस्जिदमा पुग्छौँ, त्यहाँ पनि शान्ति छैन। अनि हामी मुस्किल मुस्किल यस्तो सत्सङ्गको वातावरणमा हामी बस्छौँ, त्यहाँ पनि कहिलेकाहीँ हामीलाई शान्ति मिल्दैन। अब कहाँ चाहिँ छ त शान्ति? अब किन जताततै एक आपसमा निन्दा छ, एक आपसमा विरोध छ, एक आपसमा झगडा छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। यस्तो खालको अशान्ति नै अशान्ति, झगडै झगडा, हत्या हिंसा, काटमार, निन्दा, यस्तो खालको संसारमा तपाईँ हामी आएका छौँ र हामी यस्तो खालको संसारमा जीवित भइरहेका छौँ, रहिरहेका छौँ। र के भन्दै हुनुहुन्छ? विरोध सारे विश्वका। र यो ज्ञान सारा संसारको विरोधलाई हटाउनको लागि, सारा संसारको झगडालाई मेटाउनको लागि, सारा संसारको हत्या हिंसा काटमारलाई समाप्त गरेर प्रेमको राज्य स्थापना गर्नको लागि, दिलमा प्रेम प्रकट गरिकन परमात्माको पासमा लिएर जानको लागि यो ज्ञानको अवतरण भयो। र यो ज्ञानले मात्रै सम्भव गराउन सक्छ भन्ने चौपाईमा भनिँदैछ। र आज के को झगडा? वास्तवमा ज्ञानको नजरले हेर्ने हो भने धर्म एउटा छ, परमात्मा एउटा छ, अनि तपाईँ हामी जुन धरतीमा छौँ त्यो धरती पनि एउटा छ, अनि तपाईँ हामी जुन स्थानमा बसेको छौँ त्यो स्थानमा उदाउने एउटा सूर्य पनि एउटै छ। रात्रिमा होस् या दिनमा होस्, रात्रिमा चन्द्रमा एउटा छ, दिनमा उदाउने सूर्य एउटा छ। तपाईँ हामीले पानी पिउने पानी एउटा छ, एउटै मूलबाट निक्लेको पानी छ, हैन? अलग अलग मूलबाट निक्लेको छैन। सबैको पानीको उद्गम स्थल समुद्रै हो। सबै समुद्रैबाट प्रकट भएका छन् पानीहरू, पहाडकै फेदीबाट नै प्रकट भएका छन् पानीका मुहानहरू। र हामीले पिउने पानी पनि एउटै छ, हामी बस्ने धरती पनि एउटै छ, हाम्रो हैन छानोको रूपमा आकाश पनि एउटै छ, हाम्रो सूर्य एउटै छ, चन्द्रमा एउटै छ। अन्ततगत तपाईँ हाम्रो शरीर पनि पाँच तत्त्वले बनिएको छ, सबैको शरीर पाँच तत्त्वले बनिएको छ। हामी देख्दाखेरि कोही काला होला, कोही गोरो होला, कसैको नाक ठुलो, कसैको मुख ठुलो, कसैको शरीर ठुलो, कस्तो यस्तो खालको भिन्न भिन्न आकारका हामी छौँ, तर हामी सबै पाँचै तत्त्वले बनिएका छौँ, जल, पृथ्वी, अग्नि, वायु, आकाश। भिन्न कोही पनि छैन। देख्दाखेरि हाम्रो आकार मात्रै भिन्न भिन्नको छ, तर हाम्रो शरीर सबैको एउटै छ। शरीर पनि एउटै छ, अनि यो शरीरभित्र भएको चेतना पनि एउटै छ, अनि त्यो चेतनामा बसेको आत्मा पनि तपाईँ हाम्रो एउटै छ। भने त्यो आत्माले परमात्मालाई पाउने मार्ग जसलाई हामी धर्म भन्छौँ त्यो पनि एउटै छ। भने सबै कुरो एउटै त रहेछ। भने के को झगडा यहाँ? अब के को आपसमा विरोध, के को आपसमा त उस्तो म यस्तो ह्यान त्यान भनेर यहाँ आपसमा दिवार खडा गर्ने कुनै कारण बन्यो? केही पनि कारण छैन। तर जब ज्ञानको प्रकाश तपाईँ हाम्रो हृदयसम्म पुग्दैन, जब सत्सङ्गको हैन ज्योति तपाईँ हाम्रो हृदयमा जल्दैन, जब तपाईँ हामी अज्ञानतामा भड्किरहेका हुन्छौँ, त्यतिखेर तपाईँ हामी कसैसँग झगडा गर्न पुग्छौँ, कसैसँग तपाईँ हामी पत्थर उठाउन पुग्छौँ कसैलाई। तर ज्ञानले सबै धर्मलाई एक समान देख्दछ। धर्म भनेको धर्मै हो, पाप भनेको पापै हो। र यहाँनिर हरेक धर्मले एउटै कुरो भन्दछ, परमात्मा एउटा हुनुहुन्छ, परमात्मा सत्य हुनुहुन्छ, अनि उहाँलाई प्राप्त गर्ने मार्ग एउटै मात्रै मार्ग छ, त्यो प्रेम लक्षण भक्ति। प्रेमद्वारा उहाँ मात्रै उहाँलाई प्राप्त गर्न सकिन्छ। यदि प्रेम छैन भने हामीले संसारको कुनै पनि प्रक्रिया गरौँ, संसारको कुनै पनि उपाय गरौँ, हामीले उहाँलाई प्राप्त गर्न सकिँदैन। बोलिए श्री प्राणनाथ प्यारे की जय। प्रेमको ज्योति बाली नाचौँ न, राधे श्याम भजौँ न। प्रेमको ज्योति बाली नाचौँ न, राधे श्याम भजौँ न। राधे श्याम भजौँ न, राधे श्याम भजौँ न, राधे श्याम भजौँ न, राधे श्याम भजौँ न। प्रेमको ज्योति बाली नाचौँ न, राधे श्याम भजौँ न। प्रेमको ज्योति बाली श्यामा भजुना। प्रेम हाम्रो आहार, प्रेम हाम्रो वस्त्र, प्रेम हाम्रो आहार, प्रेम हाम्रो वस्त्र, प्रेम मन लाग्यो रे, प्रेम मन लाग्यो रे। लौ न सबै नाचौँ राज श्यामा भजुना, लौ न सबै नाचौँ राज श्यामा भजुना। राज श्यामा भजुना, राज श्यामा भजुना, राज श्यामा भजुना, राज श्यामा भजुना, प्रेमको ज्योति बाली नाचौँ राज श्यामा भजुना, प्रेमको ज्योति बाली नाचौँ राज श्यामा भजुना, राज श्यामा भजुना। बोलिए श्री प्राणनाथ प्यारे की जय। र अहिले हामी सुनिरहेका छौँ धर्मकै बारेमा है, किनकि हरेक धार्मिक कार्यक्रमको एउटै मात्रै लक्ष्य हुन्छ, परमात्मालाई चिन्ने अनि चिनाउनु। र यही लक्ष्य हुन्छ। चाहे तपाईँ हामी कुनै पनि चर्चमा जाउँ, मस्जिदमा जाउँ, गुम्बामा जाउँ, चाहे कुनै पनि सत्सङ्ग भएको ठाउँमा जाउँ, त्यहाँ कुनै पनि महापुरुषहरूले, कुनै पनि साधु सन्तहरूले यही प्रयास गरिरहेका हुन्छन्, यता घुमाउँदै उता घुमाउँदै, यसो भन्दै उसो भन्दै, परमात्मा भनेको यो हो, परमात्मासम्म पुग्ने मार्ग यो हो भनेर परमात्मालाई चिन्ने अनि चिनाउने नै माध्यम गरिरहेका हुन्छन्। र जबसम्म हामीले परमात्मालाई चिन्दैनौँ तबसम्म तपाईँ हामीले परमात्मालाई को चरण कमललाई पनि हामी प्राप्त गर्न सक्दैनौँ। सर्वप्रथम चिन्न जरुरी छ प्रेम गर्नुभन्दा अगाडि। यदि मैले हजुरहरूलाई चिनेकै छुइनँ भने म हजुरहरूलाई प्रेम गर्न सक्छु? प्रेम त होइन, माया पनि गर्न सक्दिनँ, एउटा मानवताको केही धर्म पनि म निभाउन सक्दिनँ। प्रेम गर्नुभन्दा अगाडि चिन्न जरुरी छ। चिनिसकेपछि केही भनिरहनै पर्दैन, मैले तिमीलाई प्रेम गर्छु भन्नुपर्छ। चिनिसकेपछि आफसे आफ हाम्रो शरीर सेवामा लाग्छ, प्रेममा लाग्छ। त्यसै कारणले गर्दा परमात्मालाई चिन्नु जरुरी छ। र अहिले तपाईँ हामीले जान्यौँ परमात्मालाई, तपाईँ हामीले बुझ्यौँ र परमात्मा चाहिँ हाम्रो प्राण हुनु रहेछ भनेर हामीले जान्यौँ। उहाँ बिना हामी जिउन सक्दा रहेनछौँ। भले तपाईँ हामी एक छाक भोजन छोड्न सक्छौँ, प्यासै रहन सक्छौँ, हामी यो संसारमा नङ्गै रहन सक्छौँ, घर बिना पनि रहन सक्छौँ, तर हामी परमात्मा बिना रहन सक्दैनौँ। किनकि परमात्मा हाम्रो प्राण हुनुहुन्छ, उहाँ हाम्रो मालिक हुनुहुन्छ। हामीभित्र आत्मा छ, त्यो आत्मा निक्लेर गइसक्दाखेरि हाम्रो शरीर एउटा जड बनिन्छ, हैन, मुर्दा बनिन्छ। भने यो शरीरको प्राण आत्मा हो र आत्माको प्राण परमात्मा हो। जसरी आत्मा बिना शरीर बाँच्न सक्दैन, त्यसरी नै परमात्मा बिना तपाईँ हाम्रो आत्मा पनि जिउन सक्दैन। बोलिए श्री प्राणनाथ प्यारे की जय। आत्माको अभावमा शरीर मुर्दा बनिन्छ अनि परमात्माको अभावमा आत्मा मुर्दा बनिन्छ, आत्मा निदाउँदछ। त्यसै कारणले हाम्रो प्राण भनेको परमात्मा हुनुहुन्छ। परमात्मा बिना हामी जिउन सक्दैनौँ। र जसरी शरीरको मालिक आत्मा हो र आत्माको मालिक परमात्मा हुनुहुन्छ, त्यसै कारणले गर्दाखेरि हाम्रो प्राण भनेको आत्मा हो र अनि आत्माको प्राणलाई के भनिएको? प्राणनाथ भनिएको हो। प्राण अनि नाथ दुईटा शब्द मिलेर बनिएको छ। नाथ भनेको मालिक, प्राणनाथ। त्यसै कारणले उहाँलाई तपाईँ हामीले अहिले प्राणनाथ भनेर सम्बोधन गर्यौँ, हाम्रो आत्माको मालिकलाई। र उनी आत्माको मालिकलाई हिन्दू धर्म ग्रन्थले अर्थात् वेदले, 6 शास्त्र 18 पुराण इत्यादिले उनी हाम्रो प्राणकै मालिक प्राणनाथलाई के भन्न सम्बोधन गर्छ? सच्चिदानन्द, परमात्मा इत्यादि भनेर सम्बोधन गर्छ। उनी प्राणनाथलाई मुसलमान दाजुभाइहरूले खुदा अल्लाह भनेर सम्बोधन गर्छन्। उनी प्राणनाथलाई बाइबलले परमपिता परमेश्वर भनेर सम्बोधन गर्छ। उनी प्राणनाथलाई सिख धर्मावलम्बीहरूले साहेब, कबीर धर्मावलम्बीहरूले पनि साहेब भनेर सम्बोधन गर्छन्। र उनी प्राणनाथजीको महिमा तपाईँ हामी गाइरहेका छौँ, उहाँकै प्रशंसा तपाईँ हामी गरिरहेका छौँ र उहाँकै गुणानुवाद तपाईँ हामी गरिरहेका छौँ र उहाँलाई तपाईँ हामी हृदयमा प्रकट गर्न खोजिरहेका छौँ। र उहाँ प्राणनाथजी प्रेमको स्वरूप हुनुहुन्छ र तपाईँ हामी बीचमा प्रकट हुनुहुन्छ उहाँ। र उहाँकै हुकुमद्वारा, उहाँकै आदेशद्वारा संसारमा विभिन्न प्रकारका धर्मशास्त्रहरूको रचना भयो र जुन जुन धर्मशास्त्रहरूको रचना भयो त्यसलाई आधार मानेर धर्मको पनि यहाँनिर विभिन्न धर्महरूको पनि प्रकटन भयो। जस्तो प्रकारले वेदलाई मान्नेहरू प्रारम्भ सृष्टिको प्रारम्भ वेद थियो र त्यो वेदलाई मान्नेहरूलाई हिन्दू धर्म भनेर भन्न थालियो।
फेरि त्यस पछाडि फेरि हैन बाइबल आयो, बाइबललाई मान्नेहरूलाई क्रिस्चियन भन्न थालियो। फेरि कुरानको अवतरण भयो, कुरानलाई मान्नेहरूलाई मुसलमान भनेर सम्बोधन गर्न थालियो। फेरि कबीर साहबले आफ्नै धर्मग्रन्थ लिएर आउनुभयो, कबीरका साखीहरू लिएर आउनुभयो, त्यसलाई मान्नेहरूलाई कबीर धर्म भनेर सम्बोधन गर्न थालियो। भने यस्तै प्रकारले अहिले वर्तमान समयमा यो दुईटा धर्मग्रन्थ तपाईँ हामी देखिरहेका छौँ हैन। हाम्रो अगाडि दुईटा धर्मग्रन्थ मौजुद छ र यो धर्मग्रन्थको आज्ञालाई जसले पालन गर्दछ उनीहरूलाई आत्मा भनेर सम्बोधन गरिन्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। बुझ्दैछ नि हामी हैन? बाइबललाई पालन गर्नेहरूलाई क्रिस्चियन भनिन्छ, वेदलाई पालन गर्नेहरूलाई हिन्दू भनिन्छ, कुरानलाई पालन गर्नेहरूलाई मुस्लिम भनिन्छ। भने यो दुईटा धर्मग्रन्थलाई जसले पालन गर्दछ, यो दुईटा धर्मग्रन्थलाई जसले मान्दछ, पूजा गर्दछ, अनि यो धर्मग्रन्थले भनेको प्रत्येक वाक्यलाई आफ्नो जीवनमा उतार्दछ अनि आफ्नो सुर्तालाई परमधाम पुर्याउँछ, उसलाई के भनिन्छ? उसलाई ब्रह्मसृष्टि भनिन्छ, उसलाई परमहंस भनिन्छ, उनीलाई सुन्दर साथ पनि भनिन्छ, उनीलाई आत्मा पनि भनिन्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र हरेक धर्मको आफ्नै विषय छ। हिन्दू धर्मका धेरै विषयहरू छन्। 4 त वेद छ, 6 शास्त्र छ, 18 पुराण छ, 18 उपपुराणहरू छन्, कैयौँ फुटकर रचनाहरू छन् हिन्दू धर्ममा र अनेकौँ विषयहरू छ। त्यो विषय जान्न साध्य छैन हिन्दू धर्ममा र प्रत्येक हिन्दूहरूले त्यो विषयलाई जान्न जरुरी पनि छ, छैन त? छ नि। यस्तै प्रकारले क्रिस्चियन धर्ममा एउटै विषय छ, बाइबल पढ्नु। बाइबल एउटा विषय हो क्रिस्चियन धर्मको र बाइबलमा जे लेखिएको छ त्यही कुरोलाई पालन गर्नु हैन, बाइबलप्रति नै श्रद्धा गर्नु, विश्वास गर्नु, त्यो क्रिस्चियन धर्मको विषय हो। भने मुस्लिम धर्ममा पनि एउटै विषय छ, कुरान। कुरानदेखि अर्को धर्मग्रन्थ छैन मुस्लिममा, इस्लाममा कुरान एउटा विषय हो। भने यस्तै प्रकारले तपाईँ हाम्रो आत्माको धर्ममा शरीरद्वारा गर्ने धेरै धर्महरू छन्, तर आत्माको धर्म एउटै मात्रै धर्म छ, त्यो हो परमात्मालाई प्राप्त गर्नु आत्माको धर्म हो। र आत्मालाई प्राप्त गर्ने जुन धर्म छ, यो धर्ममा नै आनन्द छ। बाहिरी आनन्द होइन, भित्रको आनन्द छ, निज आनन्द छ। त्यसै कारणले गर्दा यो आत्मा धर्मलाई निजानन्द पनि भनेर भनिन्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। आनन्द बाहिर छैन, बाहिर तपाईँ हामी भौतार्यौँ भने आनन्द प्राप्त गर्न सकिँदैन। जो भित्रतर्फ जाँदछ, भित्रतर्फ दौडिँदछ, अन्तस्करणतर्फ, भित्रै दिलतर्फ, उसले भित्रै आनन्दलाई प्राप्त गर्दछ। एउटा कस्तुरी मृग के गर्छ जङ्गलमा? ऊ सुगन्ध उसकै शरीरबाट निक्लिरहेको हुन्छ, उसलाई थाहा हुँदैन, अनि जङ्गल जङ्गल दौडिन्छ। यो सुगन्ध कहाँ चाहिँबाट कहाँबाट आउँछ हौ? यो सुगन्धको भएको ठाउँमा पुग्न पाए पनि हुन्थ्यो, र अनि म कति सुगन्ध लिन्थेँ होला भनेर चाहिँ त्यो सुगन्धको खोजीमा मृग के गर्छ? कस्तुरी मृग जङ्गल जङ्गल दौडिन्छ, तर उसकै शरीरबाट त्यो सुगन्ध निक्लिरहेको हुन्छ। यो कुरो मृगलाई थाहा हुँदैन। यस्तै प्रकारले हामी भित्रै छ जुन आनन्दको स्रोत, ज्ञानको स्रोत हामी भित्रै बस्नुभएको छ, उहाँलाई बाहिर प्रकट गर्नु त्यो पनि एउटा धर्मको विशेषता हो। बोलिए श्री प्राणनाथ प्यारे की जय। हामी बाहिरतर्फ दौडिरहौँ, खुब दौडे। लक्ष्मीप्रसाद देवकोटाले भनेका छन् नि, कुन मन्दिरमा जान्छु यात्री,